नेपालमा गाँजालाई ब्यान्ड गर्नु भनेको अथवा बन्द गर्नु भनेको, बन्देज लाउनु भनेको घरेलु उपचार गर्न बन्द गरिदिनु, छेकिदिनु हो भनेर भन्नुभएको छ। यसो किन भन्नुभयो?
मैले किन यो भने तपाईँको हाम्रो वरिपरि सजिलैसँग उम्रिराखेको जस्तो तितेपाती तपाईँ सजिलै पाउनुहुन्छ, त्यस्तै यो भृङ्गिराज पनि अलिकति चिनेको मान्छेले सजिलै पाउँछ। गाँजा पनि अर्को हाम्रो वरिपरि धेरै ठाउँमा यत्तिकै उम्रिराखेको पाइन्छ। त्यस हुनाले यो सुलभ छ भन्ने कुरामा त कुनै दुई मात्र होइन।
दुई मात्र होइन,
र हाम्रो परम्परागत रूपमा जुन पेटका विभिन्न समस्याहरूको लागि हाम्रा परम्परागत आयुर्वेदिक चिकित्सकहरूले यसबाट
मान्छेको निम्ति मात्र होइन, पशु प्राणीको निम्ति पनि,
पशु प्राणीको निम्ति पनि पेट बिग्रियो भयो भने गाँजाको त्यो पकाएर कुँडोमै हालेर उगाएर खुवाउने चलन थियो हैन। त्यसो हुनाले हामीलाई प्रकृति प्रदत्त सुलभ सजिलो उपचार चाहिँ नगर भन्नु चाहिँ मेरो घरको बेसारको पनि नसिक, टिमुर पनि नसिक भने जत्तिकै हो भन्ने मलाई लागेको हुनाले त्यो फेरि कस्तो हुन्छ भने यसलाई चरेस बनाएर उ गरेर दुरुपयोग गर्नु अर्को कुरा हो, तर सही घरेलु उपचारको रूपमा प्रयोग गर्न पनि हुँदैन। जहाँ भयो फाड्नुपर्छ भन्नु त त्यसको कुनै न्यायोचित मान्न सकिँदैन।
यो गाँजामा कस्ता गुणले भरिएको हुन्छ? खास गाँजामा के हुन्छ?
साँच्चै भन्ने हो भने यो टिएचसी र सिबिडी भन्ने दुईटा टर्म छन्। टेट्राहाइड्रोक्यानाबिनोल भन्छ, क्यानाबिनोडायोल भन्छ हैन। यो यसका आफ्नै गुणहरू छन् र साँच्चै भन्ने हो भने सबै गाँजामा उत्तिकै लाग्ने त्यो टिएचसी भन्ने तत्त्व पनि हुँदैन। कुनैमा धेरै थोरै हुन्छ, त्यो आफै उम्रिराखेकोहरूमा धेरै थोरै हुन्छ त्यो लाग्ने तत्त्व। त्यसलाई विशेष गरी कल्चर गरेर उ गरेर निकालेकोमा चाहिँ त्यो लाग्ने तत्त्व बढी हुन्छ। र सामान्य त्यो गाँजाको मुन्टाहरूमा चाहिँ हामीलाई यो आयुर्वेदले के भन्छ भने तपाईँको पेट पखाला लाग्दा, भोग कम हुँदाखेरि, पेट बिग्रिएकोहरूको लागि चाहिँ एकदम राम्रो उपचार हो भन्छ। आयुर्वेदज्ञहरू पनि त्यही भन्नुहुन्छ। हामीले विभिन्न खालका पेटका औषधिमा यसलाई एउटा घटकको रूपमा हाल्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। र विशेष गरी यौन समस्याहरूमा पनि काम गर्छ भनेर आयुर्वेदका विशेषज्ञहरूले भन्नुहुन्छ। त्यसको औषधिहरूमा हामीले प्रयोग गरिरहेका छौँ भन्नुहुन्छ। त्यस हुनाले यो सामान्य पशुदेखि लिएर मान्छेसम्मको लागि घरेलुको उपचारमा प्रयोग भएको प्रतिनिधिको मानेको हो मैले गाँजा।